नमस्कार। आज म गण्डकी प्रदेश सरकारको पर्यटन मन्त्रालयको पर्यटन शाखाका प्रशासकीय अधिकृत राममणि ढुङ्गानासँग संवाद गर्दैछु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
आज हामी कास्कीको एउटा गाउँको टिपिकल घरमा बसेर संवाद गर्दैछौँ। यस्ता खालका घरहरूको पर्यटनको क्षेत्रमा आउने पालो चाहिँ कहिले हो? तपाईँहरूले के के काम गरिरहनु भएको छ?
धन्यवाद, अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। गण्डकी प्रदेश सरकारले पर्यटन क्षेत्रका गतिविधिहरू विभिन्न ढङ्गले अगाडि बढाएको छ, जस अन्तर्गत होमस्टे प्रवर्धन कार्यक्रम प्रमुख रूपमा रहेको छ। ग्रामीण पर्यटनलाई चाहिँ प्रवर्धन गर्नको निम्ति होमस्टेको महत्त्वपूर्ण भूमिका छ भनेर 76-77 देखौँ त धन्नै 332 भन्दा बढी होमस्टेहरूमा प्रदेश सरकारले लगानी गरेको छ। र अहिले हामी त्यो लगानी कस्तो अवस्थामा छ भनेर नयाँ ढङ्गले एनालाइसिस गर्ने गरी होमस्टेहरूलाई क ख ग घ गरेर चार क्षेत्रमा वर्गीकरण गर्नुपर्छ भनेर हामीले यो सत्यापन फारम भर्ने भनेर सबै होमस्टेहरूमा अहिले चाहिँ त्यो अभियान चलाएका छौँ र त्यो चरणमै छौँ। सत्यापन फारम प्राप्त गर्ने चरणमा छौँ हामी। र गण्डकी प्रदेश सरकारले पर्यटन भन्ने बित्तिकै हाम्रो बुझाइ के छ भने सहर केन्द्रित मात्रै पर्यटन हो र चाहिँ पोखराको सन्दर्भमा भन्नुपर्दा फेवाताल नै मात्रै चाहिँ मुख्य चाहिँ पर्यटकीय क्षेत्र हो भन्ने छ। तर गण्डकी प्रदेश सरकारले प्रत्येक जिल्लामा 10-10 वटाका दरले प्रमुख पर्यटकीय गन्तव्य स्थल पहिचान गरेर 110 वटा पर्यटकीय स्थलहरू प्रमुख रूपमा घोषणा गरेको छ। ती ठाउँहरूमा प्रवर्धन गर्नको लागि पोखरा मुख्य हब मानेर त्यसका वरिपरि सेटेलाइट गन्तव्यहरू भनेर पनि केही पहिचान गरेको छ र तिनीहरूलाई प्रवर्धन गर्नको निम्ति हामीले विभिन्न कार्यक्रमहरू अगाडि बढाएका छौँ। र तपाईँले सोध्नुभएको जुन यो प्रश्न छ, यो प्रश्न आज हामी यो लुवाङ होमस्टेमा आएर प्रदेशभरिका होमस्टेहरूलाई सूचना प्रविधि तालिम हामीले सञ्चालन गर्नुको उद्देश्य नै तपाईँले सोध्नुभएको प्रश्नमा त्यहाँ उत्तर छ भन्ने मलाई लाग्छ। हामीले होमस्टेको सञ्चालकहरूको क्षमता अभिवृद्धि तालिम कार्यक्रम अन्तर्गत 5वटा जिल्लामा पाक शिक्षा कार्यक्रम सम्पन्न गऱ्यौँ हामीले। र अहिले हामी सूचना प्रविधि तालिम सम्पन्न गर्ने उसमा गएका छौँ। सँगसँगै नेतृत्व विकास सम्बन्धी तालिमहरू पनि हाम्रा छन् र संस्कृति प्रवर्धन गर्ने तालिम पनि हाम्रो एउटा छ। र यसरी हामीले चाहिँ यो मुख्य भनेको ग्रामीण क्षेत्रको प्रचार प्रसार गर्ने, पर्यटकहरूलाई कसरी चाहिँ आमन्त्रण गर्न सकिन्छ र सहर केन्द्रित पर्यटकलाई, पर्यटन व्यवसायलाई ग्रामीण इलाकामा पुर्याउनुपर्छ भन्ने कुरामा प्रदेश सरकारले चाहिँ लगानी गरिरहेको छ र लागिरहेको छ।
यो तपाईँहरू चाहिँ लुवाङ गाउँमा आएर यहाँका होमस्टे सञ्चालकहरूलाई सूचना प्रविधि बारे तालिम दिँदै हुनुहुन्छ। यो चाहिँ आज जेठको 16 गते यो काम तपाईँहरू गर्दै हुनुहुन्छ, होइन?
हजुर, हजुर।
यो चाहिँ असारे बजेट त तरलाउनका निम्ति, होइन, जो असारे विकास भनिन्छ, असारे कार्यक्रम भनेर भनिन्छ, त्यस्तै जस्तो पनि देखिन्छ। यो समयमा हतार हतार गर्दै तपाईँहरू सूचना प्रविधिको तालिम भन्दै होमस्टे किन दौडेर आउनु भएको?
धन्यवाद, एकदमै महत्त्वपूर्ण प्रश्न यो पनि हो। हामी यस अर्थमा लागिरहेका छौँ। योभन्दा अगाडि पनि हामीले काम नगरी बसेर यो चाहिँ अहिले आएर जेठमा काम गरेको होइन। मैले अघि नै भनिसकेँ, माघदेखि त फागुनको महिनाभरिमा हामीले 5वटा जिल्लामा पाक शिक्षा कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यसपछि अन्य प्रवर्धनात्मक कार्यक्रमहरू गऱ्यौँ। पर्यटकीय गन्तव्यहरूको प्रवर्धन कार्यक्रम गरेका छौँ। पर्यटकीय पदमार्गहरूको पर्यटन के अरे प्रवर्धन कार्यक्रम गरेका छौँ। त्यसपछि हाम्रा पदमार्ग निर्माणका काम हाम्रा 11वटै जिल्ला मार्फत भइरहेका छन्। पर्यटकीय गन्तव्यको प्रवर्धनका कार्यक्रमहरू 11 जिल्लामा भइरहेका छन्। संयोगले यो सूचना प्रविधि तालिम हाम्रो एउटा थियो। यो एउटा तालिम चाहिँ प्रदेशभरिकालाई बोलाएर गर्नुपर्ने।
यो कति बजेटको कार्यक्रम हो सर यो?
यो एकदमै न्यून बजेटको कार्यक्रम हो। हामीसँग ट्रेनिङ गर्ने ठुलो बजेटहरू हुँदैन। एकदमै न्यून बजेट, मलाई लाग्छ प्रदेशभरिमा सबैभन्दा कम बजेट पाउने मन्त्रालय उद्योग तथा पर्यटन मन्त्रालय हो। हामी पर्यटनको राजधानी पोखरा भनेका छौँ, देशकै राजधानी, पर्यटकीय राजधानी पोखरा भनेका छौँ। पर्यटन क्षेत्रमा यथोचित बजेट उपलब्ध हुन सकेको छैन। यो हाम्रो जम्मा 2,50,000को कार्यक्रम हो।
2,50,000को कार्यक्रम हो।
हजुर।
2,50,000 बराबरको पे ब्याक चाहिँ हुन्छ कि हुँदैन, के महसुस गर्नुभएको छ त?
अब
एक दिन आउनुभयो, बस्नुभयो, एक रात बस्नुभयो, कार्यक्रम गर्नुभयो, अनि तपाईँ फर्कनुभयो, होइन? अब तपाईँ फर्कनुहुन्छ।
हजुर।
कतिको प्रभावकारी हुन्छ? 2,50,000 खर्च गरेको एक खालको सन्तुष्ट हुन सक्ने ठाउँ छ?
होइन, हामीले जस्तो योभन्दा अगाडि गरेका तालिमहरूको फिडब्याक अहिले हामीलाई आउने गर्छ कतिपय। हिजो मात्रै बन्दीपुरमा एकजना साथीले फोन गर्नुभयो, तपाईँहरूले आएर तालिम दिनुभएछ, अघिल्लोचोटि आउँदा हामीले त्यस्ता खालका चाहिँ परिकारहरू यहाँ पाएका थिएनौँ, लोकल चिजहरूको असाध्यै राम्रो परिकार बन्यो, यो कहाँबाट सिक्नुभयो भनेको उद्योग तथा पर्यटन मन्त्रालयबाट ट्रेनिङ भएको थियो, त्यहाँबाट सिकेको हो भनेर यो करिब एक महिना अगाडि भएको ट्रेनिङको फिडब्याकहरू यसरी आएको छ। यी कतिपय मापन गर्न सकिँदैन, तर यसका चाहिँ प्रभावकारिता अवश्य।
हस् सर, तपाईँ चाहिँ अब पर्यटन शाखा हेर्नुहुन्छ होइन? हुन त अब यो घरेलु मदिराको सन्दर्भ पनि आइरहेको छ, यो उद्योग तथा पर्यटन मन्त्रालय अन्तर्गतकै विषय रह्यो।
हजुर,
तर तपाईँ पर्यटन हेर्नुहुन्छ, फेरि मदिराको पाटो उद्योगतिर हो भन्नुहोला। तर यो घरेलु मदिरालाई अब उत्पादन पनि लिगल बनाउने र त्यसको ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने भन्ने जुन खालको लक्ष्य छ प्रदेश सरकारको, त्यसमा के के काम भइराखेको छ? तपाईँले यही होमस्टेमा आएर पनि योसँग सम्बन्धित के खालका अवेरनेस कार्यक्रमहरू गर्नुभयो, कसो कसो गर्नुभयो?
हामीले यो घरेलु मदिराको ब्रान्डिङ, उत्पादन र ब्रान्डिङको सन्दर्भमा गण्डकी प्रदेश सरकारले ऐन जारी गरेको छ गत साल। त्यो ऐन मार्फत अब नियमावली बनाउने चरणमा छौँ, हामी अन्तिम चरणमा छौँ, छलफल भइराखेको छ र यसका केही कानुनी अप्ठ्याराहरू छन्, अन्तशुल्कका कुराहरू छन्, यसका करका कुराहरू छन्, जुन अन्तशुल्क सङ्घीय सरकारको चाहिँ कार्यक्षेत्रभित्र पर्छ र अब यसलाई हामी कुन मोडलबाट जान सक्छौँ, अब यो सङ्घीय सरकारको चाहिँ अन्तशुल्कमा केही परिवर्तन हुन्छ कि भन्ने हामीलाई आश थियो। हिजो पनि त्यो कुरो सम्बोधन भएको जस्तो हामीलाई लागेको छैन। तर पनि अब यसलाई के गर्न सकिन्छ, प्रदेश सरकारले विभिन्न एङ्गलबाट त्यसलाई हेरेको छ र अहिले हामी यो नियमावली बनाउने सन्दर्भमा स्थानीयहरूको चाहिँ यसमा प्रतिक्रिया के छ भन्ने खालले छोटो छोटो अनौपचारिक जस्तो चाहिँ अन्तर्क्रियाहरू हामीले लिइरहेका छौँ। हामी अन्य कार्यक्रमहरू लिएर जान्छौँ र यो कार्यक्रम यसो एकछिन चाहिँ हल्का जोडेर र उहाँहरूको चाहिँ के छ त चाहना, कसरी गर्दा सजिलो हुन्छ। अब यसमा चुनौतीहरू प्रशस्त छन्, जस्तो दुध विभिन्न व्यक्तिले उत्पादन गरेको एउटा कलेक्टरले कलेक्सन गरेर, डिलरले कलेक्सन गरेर चाहिँ प्रशोधन गरेर बेच्न सक्छ, तर रक्सी त्यो अवस्था हुँदो रहेछ। त्यहाँ उत्पादन गर्ने फ्याक्टरहरू विभिन्न हुन्छन्। मर्चाहरू यही गाउँ र अर्को कुनै गाउँमा जानुभयो भने मर्चा फरक किसिमको हुँदो रहेछ, फरक चिजहरूबाट बनेको हुँदो रहेछ। तिनलाई चाहिँ अब यो इन्डिभिजुअलले लाइसेन्स कसरी दिन सक्छ भन्ने कुरामा हामी नियमावली मार्फत ल्याउनको निम्ति अध्ययनकै चरणमा छौँ र हामीले छलफल गरिरहेका छौँ।
हस् हस्, अब यो गाउँलाई पर्यटनसँग जोड्नुपर्ने छ। अब ग्रामीण भेगको पर्यटन भनेको त्यहाँको ओरिजिनालिटी, त्यहाँको टिपिकालिटी मा बढी ध्यान दिनुपर्छ होला। अब अहिलेको समयमा होमस्टेहरूतिर जाने हो भने कङ्क्रिटबाट बनेका थुप्रै संरचनाहरू देखिन्छन् होइन, घरहरू पनि त्यस्तै बनेका छन्। बाहिरबाट लुक्स चाहिँ ग्रामीण जस्तो देखिने तर भित्र सबै कङ्क्रिटको बन्ने खालको प्रवृत्ति त्यस्तो खालको पनि देखिएको छ। र अर्को चाहिँ गाउँमा होमस्टे नै बस्न जाँदा पनि गाउँमा उत्पादन भएका वस्तुहरू एकदमै धेरै कम पाइने होइन, खानेकुरा पनि गाउँमा उत्पादन भएको अत्यन्तै न्यून पाइने, गाउँमा उत्पादन भएको दुध घिउ जस्ता परिकारहरू पाउनै कठिन छ होइन।
हजुर,
र कुनै सहरबाट पर्यटकहरू अथवा पाहुनाहरू होमस्टे आउँदैछन् भने ती पाहुनाहरू सँगसँगै कुखुराको मासु लिएर आउनुपर्ने, पाहुनाहरू सँगसँगै सहरबाट तरकारी किनेर ल्याउनु पर्ने परिस्थिति छ। यो तपाईँहरूले चाहिँ खास यो गाउँमा होमस्टे चलाउने भन्ने खालको एक खालको होमस्टेमा लगानी भन्ने त प्रदेश सरकारले पनि गरेकै हो, तर गाउँमै उत्पादन गर्ने, गाउँमै बस्ने, गाउँमै उत्पादन भएको वस्तु चाहिँ गाउँमै उत्पादन भएका परिकारहरू पर्यटकहरूलाई खुवाउने भन्ने जस्ता कुरामा चाहिँ त्यति धेरै प्रवर्धन गरेको देखिँदैन। गाउँलाई उत्पादन मैत्री बनाउनु पर्यो, व्यापार मैत्री मात्रै होइन।
धन्यवाद। मैले एउटा के कुरा राखेँ भने हाम्रो पर्यटन नियमावलीले एउटा मापदण्ड तय गरिदिएको छ।
ओके।
त्यो मापदण्ड अनुसार अहिलेसम्म हरेक होमस्टेमा पुगेर त्यहाँको अवस्था के हो भनेर प्रदेश सरकारसँग औपचारिक रूपमा सबै खालको डाटा छैन। र यो वर्ष हामीले त्यो अघि मैले भने सत्यापन फारम भर्ने त्यो फारममा 100वटा इन्डिकेटर राखिएको छ। त्यो सत्यापन फारम भनेको कस्तो छ भन्नुहुन्छ भने पहिला हामीले 100 नम्बर दिन्छौँ, त्यसमा त्यो नम्बर उहाँहरूले आफैले दिने हो, उहाँहरूले माग्ने हो। मेरो होमस्टे यो यो सुविधा छ, मैले यति नम्बर पाउनुपर्छ, तपाईँहरूले दिनुहोस् भनेर उहाँहरूले माग्नुहुन्छ। अनि त्यसपछि हामी सत्यापन गर्छौँ, हो कि होइन त, उहाँले मागेको कुरो ठिक छ कि छैन भनेर हामी त्यो कुरा छानबिन गर्छौँ अथवा अनुगमन गर्छौँ। गरिसकेपछि हामीले होमस्टेलाई क ख ग घ गरेर चारवटा वर्गमा विभाजन गर्छौँ।
ओके।
कलाई कमा के कस्तो सेवा सुविधा हुनुपर्छ, खमा कुन प्रकृतिको सेवा सुविधा, गकोलाई कति नम्बर पाउनेलाई ग र कति नम्बर पाउनेलाई घ भनेर हामी यसरी वर्गीकरण गर्छौँ। र अब यसलाई चाहिँ अलिकति अभिलेखीकरण गरेर यसलाई चाहिँ अब हाम्रो एउटा सफ्टवेयर पनि सँगसँगै तयार हुँदैछ। होमस्टेमा जस्तो यहाँ आएर आज तपाईँ बस्नुभयो भने तपाईँ नाम जाँदैन, तर आज यतिजना पर्यटक फलानु होमस्टेको यति नम्बर घरमा आएर जानुभयो भन्ने कुरो प्रदेश सरकारले उहाँ बसेर हेर्न सक्ने वातावरण अब हुनुपर्छ भन्ने अवस्थामा छौँ।
ओके।
र अर्को कुरा तपाईँले जुन एउटा स्थानीय स्तरको त्यो हाम्रो चाहिँ संस्कृतिका कुरा, उत्पादनका कुरा, पुरानो चाहिँ हाम्रो घरहरू देखाउनु त बाटो घाटोका कुराहरू भन्ने हो भने हिजै मात्रै यहाँ लुवाङमा आइसकेपछि मैले सुने दुईजना पर्यटक आउनुभयो, घर खोज्नुभयो, एटेच नपाएर उहाँहरू चाहिँ बस्नु भएन।
उत्पादनको। ओके।
एकछिनपछि त्यो पनि बुक भयो, आखिरी उहाँहरू फर्केर जानुपर्ने अवस्था। यसमा होमस्टे भनेको के हो भन्ने कुरा पाहुनाहरूले पनि बुझिदिनुपर्छ। अहिले हामी 5 स्टारको सेवा सुविधा चाहिँ होमस्टेमा आएर खोजेर अनि त्यो सेवा र सुविधा लिन होमस्टेमा आउँछौँ भने त्यस्तो मान्छेहरू होमस्टेमा नआउँदा हुन्छ भन्ने लाग्छ।
ठिक छ, त्यो त यस्तो भयो, होमस्टेको प्रकृति फरक भयो।
तर
जस्तो अब यो होमस्टेको प्रकृतिकै सन्दर्भमा कुराकानी गरौँ न। ल, हिजो एउटा एक दुईजना पर्यटकहरू फर्किनु भयो भनेको जस्तै तपाईँ आउनुभयो, बस्नुभयो, तपाईँ यो होमस्टेमा आए पछाडि चाहिँ आउने बित्तिकै सुरुमा खाएको खाना, सुरुमा खाएको खाजा के यहाँ उत्पादन भएको थियो?
हजुर हजुर खाजा थिएन,
तपाईँले बेलुका खाएको खानामा परिकार यहाँ उत्पादन भएको थियो?
थिएन, थिएन,
तपाईँले बिहान उठेर खानुभएको ब्रेकफास्ट यहाँ उत्पादन भएको थियो?
थिएन,
थिएन। तपाईँ राति सुतेको खाट यहाँको काठबाट बनेको टिपिकल खाटमा सुत्नुभयो?
छैन।
तपाईँका बिस्तारा नेपालमा उत्पादन भएको एउटा कपडा देख्नुभयो? अनि के होमस्टे भन्नुहुन्छ?
अब यसो भयो सर, यसमा के हो भन्नुहुन्छ भने यसमा दुईवटा कुरा रहे। एउटा उत्पादनको सन्दर्भमा हामी एकीकृत रूपमा प्याकेज तयार गरेर कृषिले त्यही अनुसारको लगानी गर्ने, उद्योग क्षेत्रले त्यही अनुसारको लगानी गर्ने, अनि पर्यटनका मन्त्रालयले त्यही अनुसारको चाहिँ लगानी गर्ने, यसलाई कम्बिनेसन गरेर प्याकेजको रूपमा अगाडि लान सक्यौँ र हामीले चाहिँ ब्रान्डिङ गरेर कुनै पनि हालतमा जहाँ बाहिरको वस्तु खुवाइन्छ त्यो होमस्टे नै होइन भन्ने मानक सिर्जना गरेर जान सक्यौँ भने तपाईँले भनेको कुरा एकदम ठिक।
अहिले त होमस्टेमा मान्छेहरू चाहिँ त्यहाँको गाउँको टिपिकल कुरा टेस्ट गर्न भन्दा पनि एक दिन भ्याकेसन मनाउन, होइन, अलि खुल्ला पारामा चाहिँ मादक पदार्थ सेवन गर्न आउने भए।
बिदा मनाउने
खासमा त्यो त होइन।
होइन।
यहाँको संस्कृति अध्ययन गर्न आउनु पर्यो, यहाँको उत्पादनको बारेमा बुझ्न आउनु पर्यो, यहाँको टिपिकल खाना टेस्ट गर्न पाउनु पर्यो। त्यो खालको कुरामा तपाईँहरूले प्रवर्धन गरिदिएको देखिएन।
हजुर,
2,50,000 खर्च गरेर तपाईँहरू एक दिन आएर एक रात तपाईँहरूकै मान्छे आएर बसेर रमाइलो गरेर अनि 1.5 घन्टा एउटा कार्यक्रम गरेर स्लाइडमा एउटा प्रेजेन्टेसन देखाएर फर्किनुहुन्छ।
1.5 घन्टा होइन नि सर, यो त हामीले एउटा संस्थासँग सम्झौता गरेर त्यो उहाँहरू मार्फत गरेको हो। सूचना प्रविधिको जनशक्ति हामीसँग हुँदैन, यो सूचना प्रविधिको तालिम हो। सूचना प्रविधि ज्ञानसँग सम्झौता गरेर उहाँहरूलाई कार्यक्रम गर्नुहोस् भनेर यो 1-1.5 घन्टाको कुरो होइन नि सर। हिजो हामी चाहिँ 2 बजीबाट सुरु गऱ्यौँ होइन, अब आज 12, 1, 2 बजीसम्म हामी गर्छौँ होइन।
ओके।
2 दिनसम्म 8वटा 9वटा कुराहरू जान्छन्, यहाँ ग्रुप मेसेजका कुराहरू आउँछन्, कसरी हाम्रा रेकर्डहरू राख्ने भन्ने कुराहरू छन्, जुन यो मैले अघि नै भने मापन गर्न सकिँदैन, तर यसबाट उपलब्धिहरू धेरै आउँछन्
हस् हस्, जे होस्, सकारात्मक परिवर्तनका निम्ति कामहरू चाहिँ भइरहेका छन्।
भएका छन् यसमा।
हस्, thank you so much.
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। हस्, thank you.